आनन्दको शंकर भगवानको।
राम्रो आउँछ त।
अन्त गीत बज्छ नि, कपिराइट हान्छ।
ल को आकाश भन्दा के भन्नु?
होइन गाइज, अब चाहिँ टिकटक बनाउने अरे होइन, साउन्ड चाहिँ म रिमुभ गरिहाल्छु न त कपिराइट
आकाश आकाश
तपाईँ हट्नु न, अहिले उता जानु
हान्छ
अँ
पाउनु।
मेरो होइन अहिले।
आउनु कुद्दै अनि त
अब मम्मीले चाहिँ यहाँनिर अब के के हाल्दैन मम्मी, के के हाल्नु भनिदिनु त?
यो त हालेछु मैले।
हेलो एभ्रिबडी, हेलो, ह्याप्पी होली।
ह्याप्पी होली।
नमस्कार नानी, नमस्कार नमस्कार। अलिक छिटै।
नमस्कार नमस्कार।
हे गाइज, गुड मर्निङ, नमस्कार, ह्याप्पी होली सबैजनालाई होइन। सबैजना घर परिवारमा सुख शान्ति छाओस्, होलीको रङ्गिन जस्तै तपाईँहरू जिन्दगी रङ्गिन होस्। आज बिहान बिहान भइसकेको छ। अब यसपालि चाहिँ अलिकति चाहिँ के बोर भयो भन्नुहुन्छ भने हाम्रो जुन यहाँनिर नहर थियो, नहरमा पुरै पानी छोडिन्थ्यो होइन। अनि हाम्रो भाइहरू जुन हाम्रो मधेस रामधुनको भाइहरू यो नहरमा नुहाउने चोबिने गर्ने हरेक तपाईँले होलीहरूमा भिडियो हेर्नुहुन्थ्यो कि सबै नुहाइरहेको खेलिरहेको एकदम मजेदार होली हुन्थ्यो। तर यसपालि चाहिँ हाम्रो यो जुन सिँचाइ विभागले के गरेको थाहा छैन, I don't know होइन। यो त अगाडि नै पुरै फुल फुल पानी छोडिदिइरहेको थियो, यसरी पानी दिएन। त्यसको लागि एकदमै सबैजना स्याड भइरहेका छन् होइन, निराश भएका छन्। अनि अब यस्तै छ। अनि हाम्रो घरमा पनि आज अब रमाइलो हुँदैछ होइन, रमाइलो गर्दैछौँ होली नखेले पनि। यहाँ मम्मीहरू के गर्दै हुनुहुन्छ, हाम्रो आज भेराइटिज बन्दैछ।
यहाँ धमाधम छ।
यो चाहिँ के को लागि हो?
यो चाहिँ रोस्ट,
रोस्टको लागि। यो चाहिँ
यो छोइला,
छोइला बनाउने यसको। अनि यहाँ चाहिँ बुहारी, यहाँ चाहिँ मासु भोज्ने काम भइरहेको छ, एकदम ट्याङटडाङ।
ग्रेभी,
मिठो भयो भने तिमीलाई 500 उपहार है
ल
टिप्स त पाइन्छ नि, म चाहिँ पाउँछु होला तर
त। ए मजाले। अनि गाइस यस्तो धक्का धमेदार चलिरहेको छ होइन। अनि अझ अर्को चिज पनि छ, त्यो चाहिँ हामीले राखिरहेको छौँ अलरेडी बनाएर, हिजो बेलुकै हामीले बनाइसकेको थियो होइन। आज किनभने कता कता यताउता हिँडिन्छ के गरिन्छ भनेर अब बिजी हुन्छ नि त, अन्त भ्याइँदैन भनेर चाहिँ मेन भन्दाखेरि। अनि अब चाहिँ सब कुरा रेडी हुँदैछ, पाक्दैछ। मम्मी पनि पुरा मसलाहरू पनि सबै बनाइसक्नु भएको छ यहाँनिर। भेराइटिज फेरि मम्मीले फेरि खतरनाक बनाउने हो। मम्मी सस्तै खतरनाक, अर्को पनि आएकी छिन्, ऊ पनि खतरनाक मिठो बनाउँछिन्।
सासु बुहारीको कम्पिटिसन
कम्पिटिसन चल्छ। अनि अहिले चाहिँ यहाँनिर चट्ट यसलाई पानी फाल्ने काम भइरहेको छ।
कसले जित्ने हो।
यसरी नै हाम्रो चाहिँ आजको दिन बिहानदेखि सुरुवात भइसकेको छ। मेन इम्पोर्टेन्ट भनेको खाना खाएर हामी रमाइलो गर्छौँ, किनभने हामीले होली खेल्नु हुँदैन होइन। त्यही भएर अब चाहिँ चट्ट परेर म यहाँ हेल्प गर्ने छु। के के हुनेछ भनेर भिडियोमा आइहाल्छ गाइस, स्किपमा पुरा भिडियो हेर्नु होला। तपाईँलाई फेरि पनि ह्याप्पी होली। तर यो भिडियो चाहिँ अलिक ढिलो आउनु भएको कारणले चाहिँ निराश नहुनु होला, सबैजनाले एकदम माया गरिदिनु होला, धारे ब्रोलाई सपोर्ट गर्नु होला होइन। ओके, भेट्नु एकछिन है त गाइस, के के गर्नुपर्छ किन हेल्प गर्नु पर्यो नि त, मैले भिडियो मात्र बनाएर हुँदैन। अब मम्मीले चाहिँ यहाँनिर अब के के हाल्दैन मम्मी, के के हाल्नु भनिदिनु त?
यो त हालेछु मैले, मसला हालेँ
के के मसला के के हाल्नुभयो?
मैले, जिरा, धनियाँ, अदुवा, लसुन अनि मिट मसला।
हजुर।
अब हालिँदैछ यो खुर्सानी। पानीमा आल बस्ने गरी खानुपर्छ।
गाह्रो छ।
हजुर
ओके गाइज, अब चाहिँ मेरो काम रहेको छ यसलाई सोयाबिन काट्ने, यसलाई चाहिँ हामी छोइला बनाउँछौँ। कता पिस पार्नु हुन्छ? यत्रो पिस पार्नु हुन्छ कि यत्रो पिस पार्नु सानो?
सक्नुहुन्छ भने 4 पिस बनाउनु न,
सक्न त म 8 पिस नै बनाइदिन्छु नि।
4 पिस बनाइदिनु न।
ल
सुबिना यति हालौँ होला।
हुन्छ
हुन्छ।
हुन्छ।
अनि गाइज यसरी नै हाम्रो काम भनेको चल्दैछ बिहानको। मिष्टान्न भोजन बनाएर खाएर हामी यसपालिको होली सेलिब्रेसन गर्छौँ। हामीले अब यहाँ उज्यालो देखाउँछु कति क्वान्टिटीमा हामीले बनाएको छौँ। त्यो ठुलो भाँडा छ, हेर सानो देखिन्छ, ठुलो भाँडा छ। हामीले चाहिँ यो लोकल टमाटर हाल्छौँ सोयाबिनमा, त्यो पनि हाल्नुपर्छ। अनि अहिले यहाँ चाहिँ मासु बन्दैछ चकाचक पाराले, चट्ट पाराले। आज हाम्रो होली यस्तै रहन्छ होइन मम्मी, के भन्नुहुन्छ?
हो एकदम ह्याप्पी होली हजुरहरूलाई पनि
ल गाई सबैलाई ह्याप्पी होली भन।
ह्याप्पी होली।
अब अरू कामहरू गर्छौँ होइन, अनि के के हुन्छ रमाइलो हाम्रो जे जे भए पनि हाम्रो आउनेछ होइन। तपाईँहरू भिडियो हेर्नु चाहिँ नभुल्नु होला।
नभुल्नु होला। एकदम दारी भ्लग एनपीलाई सपोर्ट गरिदिनु होला सबैजनाले।
सब्सक्राइब भन्नु,
सब्सक्राइब गरिदिनु होला।
होइन, यसलाई मान्नै पर्छ अझ।
ओके गाइज, अब यो छोइलाको लागि चाहिँ हामीले खोर्सानी हाल्यौँ, प्याज हाल्यौँ, के के हाल्यौँ भन्नु त?
यहाँनिर खोर्सानी हाल्यौँ, प्याज हाल्यौँ, अनि त्यसपछि लसुनको पत्ता हाल्यौँ, धनियाँ हाल्यौँ, टमाटर हाल्यौँ,
अनि
अमिलो अमिलो
काँचो लसुन हाल्यौँ, अमिलो हाल्यौँ, अनि त्यसपछिबाट झान्यौँ मेथी हालेर तोरीको तेलमा।
के खाने?
अब यसलाई चाहिँ
अब यसलाई मोल्नुपर्छ। नुन पनि हालेँ, बेसार पनि हालेँ अलिकति।
15 रुपियाँको
अब यसलाई चाहिँ यसरी मोलेपछि
त्यो कि त्यो पुरानो हो नि त, त्यो अहिले गएर ल्याएको कि 15 अरे त्यसको।
दामी।
त्यो अनि भित्र पनि छ अलिकति।
वाउ, धेरै कति खाउँ लाग्दैन नि। हाम्रो मम्मी चाहिँ के गर्दैन मम्मी?
म के भन्छ यसलाई?
उयो माछाको ग्रेभीमा उयो रस हाल्नु ल, टमाटरको रस हो यो, हेर्नु त यो
कुन ल
मम्मीले चाहिँ माछाको ग्रेभी बनाउने काम मम्मीले गर्दै हुनुहुन्छ। चट्ट छ माछाको टाउकोमा रस हालेर सुप बनाएर खाने अरे मम्मीलाई, त्यो मम्मी बेस्ट लाग्छ।
सुप
अनि मम्मीले त्यो काम गर्दै हुनुहुन्छ। हाम्रो काम भनेको चाहिँ यहाँ चलिरहेको छ सोयाबिनको छोइला।
छोइला
छोइला कोचेला
त्यही चिकनहरूको पनि हुन्छ, मटनको हुन्छ, बफको हुन्छ।
नानी चिकन पनि हुन्छ नि। ल
चाखौँ अलिकति, नुन लागेको लागेन, चढाउनु अलिकति।
नचढाइ
खानेकुरा अलिकति पन्सारै राख्नुपर्छ।
हात चाहिँ राम्रोसँग धोऊ नि फेरि, त्यहाँनिर जालो फेरि आँखातिर पर्छ नि मम्मी।
ल
बुढीलाई माया गर्दो रहेछ।
नुन अमिलो के छ भन्नु, अमिलो चट्ट लाग्नुपर्छ फेरि।
अमिलो यसो नुन अलिक कम भयो जस्तो लाग्छ मलाई त। चाख्दा एकपल्ट
कागती जस्तो चोटिलो हुने।
होइन, नुन चाख्नुहुन्छ? चाख्ने?
यहाँ गर्दैछु।
लगेर खुवाइदिनु चम्चामा,
वाउ,
त्यही चम्चाले खुवाइदिनु न।
एकदम मजा आयो गाइज। मम्मीले पनि खाइदिन्छु म। अर्को प्लेटमा देऊ त। मेरो मामु फेरि खोर्सानी कता नुन ठिक छ?
अमिलो नहाल, राइट, एकदम राइट छ।
नुन राइट छ, ठिक छ, छोडिदेऊ।
अब अलिकति अलिकति कम्ती छ, थोरै लगाउनु।
नुन हालेँ अहिले।
अस्तिको भन्दा यो राम्रो भयो।
तिलको छोप हालिदिउँ कि नहाल्यो अलिअलि?
हाल्ने भने हाल, हेरेर राम्रो हुन्छ। हेर कुन चाहिँ हो तिल उज्यालो
वाउ,
यो माथिको तिल होइन?
गरेर।
लास्टै मिठो हुने गाइज। तपाईँलाई पनि यसको रेसिपी चाहिन्छ भने चाहिँ कमेन्ट बक्समा भन्नु होला है त।
म त केही बुझिनँ।
अँ मेरो मामु त्यसो भने त छोपाल र नभन्नु
एकदम यम्मी यम्मी बब्बाल
बब्बाल। आऊ तिमी पनि खाने भए।
बुहारी पास
ल
दुवै मिठो बनाएछ उसको।
लौ दुलै दुलै, कस्तो लाग्यो तिमीलाई मैले बनाएको? मैले बनाएको काटेर त्यतिको मिठो भएको, अनि मैले सोयाबिन काटेर
दामी दामी हो। अँ बाबा हो हो।
किन खान्न भनेको त यहाँ पुरा रहेछ नि त यस्तो व्यवस्था। खै अलि ल्याउ न,
भयो, धेरै खाँदैन।
यही मात्र खानुहोस् भयो। साबुन हात धौ, म त हात पोल्छ ल। अब कति दिन्छु हेर, दुलो पर्छ। फेरि अमिलो भनेपछि त फेरि ले होली आएको गाई होली। ओइ भयो, छ्या भाँडै मोल्नु नपर्ला अहिले।
मिठो। ल पानी प्यालिदिन्छु म। बगला मैसुरमा यहाँ पनि मेरो हातमा पनि साबुन लागेको छ, मेरो हातमा साबुन लागेको छ अलिकति।
उहाँ तपाईँको दुइटै हात मोल्नुपर्छ हुँदैन
एउटा हातमा त उ गरेको नि त।
खोर्सानी, त्यो पनि अझै राम्रोसँग धुनुपर्छ, पिरो हुन्छ। भयो, खिच्दिनँ पानी, फोहोर पानी।
ल के अरे मम्मी?
म के कस्तो भयो, भान्सेले चाख्दैन।
यो मलाई चाहिँ फाइदा माछाको सुप। चाख्छौ?
हुँदैन।
लौ
म यहाँ काम गर्दै थिएँ, पढ्दा कति लोभ भएको।
दुब्लायो होला नि त त्यो।
तपाईँले तन्काएर हिँड्ने हिँड्ने गर्नुहुन्छ नि।
कता हो?
माछा त भएन मिठो।
वाउ, एकदम दामी मम्मी।
मिट हाल्नु भएन नि।
मेरो त अब सुरु हुन्छ नि। कहाँ तिमीलाई त्यो खोइ
यहाँ माछा ग्रेभी बन्दैछ, यहाँ छ अर्को।
कस्तो तन्केर तनक्क भएछ, लिप्रिक्क भयो।
अब गाई खाना खाना रेडी होइन मम्मी? एकपल्ट हुलुको उम्लेर त्यो चाहिँ हाम्रो भान्जीलाई लगिदिँदैछु म बुढी फुपू घरतर्फ। उहाँ केटाकेटीहरू पुरा होली खेल्दैछन्। यसपालि पानी छैन नि त नहरमा, त्यही भएर केटाकेटीहरू रमाइलो भएको छैन। म चाहिँ बुढी फुपूको घर। ए तिमीलाई हेर त, तिमीलाई के ल्याइदिएको छु हेर त यहाँनिर मामाले। यी दिउँ, यी खाने, हँ यी खाने बुढी पुप्पू। ए यो होलीको
कस्तो मनको दुखेको
नानीलाई हो नि यो,
थाहा भयो
तपाईँहरूलाई। तपाईँ त होइन, आशीलाई हुँदैन। ल ल खाऊ ल ल ल भने खै त हुन्छ मामा भन, हुन्छ मामा भन, हुन्छ भने खै त नभन्ने।
अहिले ल्याइदिन्छु हिजो।
ल भान्जीलाई, भान्जी क्यामेरा देखेर लजाउँछन् क्या। अनि अहिले जाँदैछु घरतर्फ। चल्दैछ होली। यसपालिको होली रमाइलो भएन क्या, नहरमा पानी नभएको नत्र त कम त रमाइलो हुँदैन थियो। सबै केटाकेटीहरू आउँथे नहरमा, झ्यामझ्याम हाम फाल्ने, बाटो हिँड्ने मान्छेलाई पक्रेर नहरमा सोधिदिने हुन्थ्यो। यसपालि त ओके गाइज, खाना आइसकेको छ, हेर्न सक्नुहुन्छ खानामा के के छ। यहाँ रहेको छ न्युटेलाको छोइला, भात, माछाको ग्रेभी, त्यहाँ बसेको छौँ। अनि हामीले चाहिँ आज यही थाहा छोपछाप गरेको थियो नि त, अनि भाँडा मलाउन झ्याउ हुन्छ भनेर चाहिँ अनि आइडिया लगाएको। तिम्रो आइडिया हो यो, मलाई थाहा छ राम्रोसँग।
मेरो
तपाईँको आइडिया हो, आइडिया मस्त लाउनु रहेछ मम्मीले।
हो।
अब चट्ट माछाको सुप छ यसपालिको होली सेलिब्रेसन हुँदैछ।
दामी भएछ।
बब्बाल बब्बाल रमाइलो। दिदी चाहिँ कतिखेर आउनुहुन्छ नि?
त्यही त दिदीले ढिलो गरी।
त्यही त छिटै आउनु भनेको भनेको थिएँ। अब त्यही भने बुहारी मान्छे, अब घरको कामसाम गऱ्यौँ सब गरेर निस्किनु पर्छ होला।
ठिक भयो।
दामी।
तिमीले जस्तो कहाँ हुन्छ हामीलाई।
फुर्काएको होइन, मलाई त एकदम मिठो लाग्यो।
अझै बासी मिठो हुन्छ नि माछाको झोल त। दामी।
माछाको झोल अनि माछाको फ्राई गरेको हुन्छ नि, दुइटै बासी, सबै बासी
बासी मिठो।
अनि भुटन भुटन जति बासी हो त्यति मिठो हुन्छ।
मिठो हुन्छ। भुटान
तर यो खोर्सानी पनि छिपिसकेछ बारीको लास्ट कुरो।
दामी। माछा चाहिँ अन्तिममा। टाउको खाने के हुन्छ मम्मी?
स्मरण शक्ति बढ्छ, एकदम राम्रो।
कसको छ भक्त?
जसले खायो उसको,
जसले खायो उसले।
ए त्यही भएर मैले अस्ति एकपल्ट
मैले खाइनँ, मेरो बढ्दैन अब।
एउटाको स्मरण शक्ति बक्स बढेको अरे, पिछलो जन्मको पनि याद आयो अरे माछा टाउकोतिर खाएर।
अनि हो नि, सही कुरो हो।
म त फेरि पेल्नुहुन्छ पेल्दा
डाइलग फुस्किनुपर्छ डाइलग।
उसलाई फेरि धेरै याद आउँछ, स्मरण शक्ति आउँछ भने त खाइनँ उसले पिस। ए म त मेरो अहिले आउँथ्यो।
सबैलाई स्मरण शक्ति आयो भने त अनि थाम्न सकिँदैन।
उससित बेसी छ मेरो शक्ति नै।
अनि
मलाई नि के
ओके गाइस, खाना खाइसक्यो। अब चाहिँ टाइम भएको छ माछा टाउको खायो। टाउकोमा चाहिँ काँडा हुँदैन नि।
त्यहाँनिर त्यही अलिअलि हड्डी तिखो हुन्छ, हो सधैँ खानु हुन्छ त। टाउकोमा त्यो ब्रेन थाम्नु परेन।
हुन्छ नि टाउको बने त्यो हड्डी सड्डी के के त।
ए यस्तो बिज भन्दाखेरि गयो त गोल खाडी गोल।
खोपडी हुन्छ।
त्यसको लागि यस्तो गर्नुपर्छ, यसलाई चट्ट निकालो, यसलाई चट्ट निकालो। अब यहाँ यो सुप खान सकिन्छ यसरी। अब यस्तो हालत चाहिँ यति राम्रो चिज चाहिँ फाल्न चाहिँ यति धेरै
कति बज्यो आज?
टाइम त बज्छ होला, 11 बज्छ होला कि 10 बज्यो, 10 बज्छ होला नि, 11 बजेको होइन होला।
हजुर।
कहिले एकदम मिठो झक्कास भएको थियो, एकदम मजा आउने खाना पनि होइन, एकदमै छोएला यत्तिकै मिठो। अनि माछाको जुन सुप बनाएको थियो त्यो पनि एकदमै मिठो, बबाल मजा आयो। यसरी नै हामी होलीको सेलिब्रेसन गर्दैछौँ पुरा परिवार। अब मम्मी भर्खर उठ्दै हुनुहुन्छ, ऊ ड्युटीमा लागिन्। ओटी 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 चल्दैछ तिम्रो नि यहाँ। म यहाँ छु होइन।
माछा भात पकाउँदैछु म।
म चाहिँ एक्सर्साइज गर्नु पर्छ माछा भात पचाउनुलाई।
पानी पेल्नु त अलिकति एकछिन।
ए म पचाउने काम गराइहाल्दिनँ है, कम च्याङ छिन् च्याङ चाहिँ मान्छे एक ठाउँ
अनि सबैले मिलिमिली त गर्नु पर्छ त।
सही हो त्यो पनि कुरा, त्यही भएर त सघाउँदैछु। अनि यहाँ मम्मीहरू चाहिँ अब एकदम लुगा सुगा लाएर हिरो नै भइसक्नुभयो। मम्मी कहाँ जानु यस्तो? हजुर साडी
84मा जान लाग्यो हो।
के हो 84 आउने? मम्मीहरू 84मा हजुरआमा त्यहाँ तल अजीहरूको 84 छ होइन, अनि त्यहाँ जान आँट्नु भएको छ सुबिना र मम्मी। म चाहिँ घर बुढो भइहालेँ, बस्नु पर म जान पाइनँ। अनि मम्मीहरू बोलाउँदैछिन्, भएन तिम्रो लायो। आम्मामा दर्रो मेकअप चल्दैछ मम्मी दर्रो। के क्यामेरा जाने तपाईँहरू?
पेटीकोट छोटो छ हो।
छैन, ठिकै छ त पेटीकोट। मलाई कहाँ त्यस्तो थाहा हुन्छ, साडी कहिले लाउँदैन म, साडी लाउँछु र मलाई थाहा हुन्छ पेटीकोट छोटो लामो कस्तो हुन्छ भनेर। मम्मी
अब बुढीलाई चाहिँ थाहा हुनु पर्ने हो नानी।
म मेरो मामु
अरे मेरो छोरा छोरा लान्छु।
के क्यामेरा जाने? यसो गरेर गाइज अहिले चाहिँ हामी 84मा आएको छौँ।
चिल हुन हिँडेका कहाँ क्यामेरा बोकेर हिँड्ने?
छ्या एउटा यसो हुन्छ नि कन्टेन्ट मन थियो कमसेकम होइन गाइज, अब जान पाउँदिनँ म, अनि त्यही भएर दिदी पनि आउँदै हुनुहुन्छ, कतिखेर आइपुग्छ छिटो गरेर आउनु है त, यमुना दिदी आउनुहुन्छ होला, फेरि बोर हुन्छ। कहीँ हो यहाँ छैन। खोइ यस्तै गरेर जान आँटेको? साडी लाउनु पर्दैन?
छ्या त्यो भ्लगमा बनाउनु न त लामो।
त्यतिकै जाने त मम्मी, मुनि त्यो सुरुवाल लाउने माथिबाट चोलाउने टाप अरे।
बाहिर
त्यस्तो छ्या छ्या। राम्रो लगायो लुगा आउन मिल्छ?
मिल्दैन नै मिलै छिरे बौवा।
ल आउँदा।
साडी लाउँदा लाउँदै यहाँ आइसक्नुभयो हाम्रो। Hello everybody, hello, happy Holi. नमस्कार नमस्कार नमस्कार। अलिक
नमस्कार नमस्कार।
छिटै आउनुभयो, अलिकति भरे आएको हुन्थ्यो। ऊ मम्मी त रेडी भएछ जानलाई,
कहाँ जानुलाई?
रेडी हुँदा रेडी रेडी पुरै
बिहे हो बिहे।
नमस्ते।
रेडी हुन्छ।
नमस्कार नमस्कार नमस्कार।
गाइज म चाहिँ चाउमिन बनाउँछु भाइहरूलाई होइन। I'm busy in there. यता फर्केर एकपल्ट देखाइदेऊ साडीहरू। ल बाई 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 मम्मी, ल बाई बाई। लान्छौ? ल ल।
कहाँबाट त भाइ गएको भएको हुन्थ्यो। कुन छोरासँग बसेको यहाँ?
त्यही चाहिँ हामी चाहिँ ठ्याक्कै यहाँ चौरासी गरेको घरमा आइपुग्यौँ है।
म त थाहा नै हुँदैन।
अब
इशानको बाबा चिन्छु मजाले। इशानको अझै
ए कृष्णजी एउटा फोटो खिचौँ है।
यहाँ दुई हातले समात्नु।
ल ल ए यहाँ आइज। उहाँले गरिदिइहाल्नु। टिका लगाएर त्यो दिनु नि, टिका लगाइदिनु।
कोही पर हुनुहुन्छ उहाँ? ल आउनु।
ए राजेश, त्यो तरकारी अलि दालको तलै छ।
त्यो सिधा सिधा हेर्नु।
केले उगाउने त? ए उगाउने केही पनि छैन त यहाँ।
चम्चा पनि हालिदिनु न।
खोइ चम्ची यो छोपेको रहेछ, यो कता राखिदिनु? यहाँ चम्ची निकाल्नु
एउटा चम्ची
लु
तपाईँ हेर्नु
यहाँ आइज न। औ त्यो चाहिँ कसले च्याप्ने?
होइन नि, यो त चाहिन्छ यहाँ चाहिँ मलाई हालिदिँदै हिँड्नु नि तपाईँले।
तरकारी हाल्ने नि।
यो त अहिले कहाँ च्याप्ने, लास्टमा च्याप्ने हो। त्यही गर्नु त
ऊ तिमी हालिदेऊ ल त्यता,
भिडियो भएन भने फेरि मेरो।
म भ्लग बनाउँछु अरे।
एक भाइ तपाईँ, तिन भाइ हो।
हालिदिन्छु नुनले।
अब अलिकति ल
यो हालिदिनु, यो
ल भयो। अँ हुन्छ हुन्छ
तरकारी हाल्यो।
भयो भयो
म चाहिँ हालेकै छुइनँ।
हाल्नु।
बन्दा।
यतापट्टि
यो कता होइन, अघि त्यहाँनिर दुईजनाले किन छोडेको?
आउनु।
ए यो
कहाँ राख्नु त्यो?
ओइ फिन्डे, तिमी बाँड्देऊ न यहाँ।
औ अब कुर्सी ऊ त्यहाँ रहेछ एउटा, यहीँ बस न है। यहाँ नलड्नु।
यहाँ मम्मी छ कुर्सी यता।
खोइ
फाइनल गाइस, हामी चाहिँ खान लाग्यौँ है त। मिठो,
एकदम यम्मी।
साह्रै मिठो नि। फाइनली गाइस, हामी चाहिँ अब घर जान लाग्यौँ होइन।
दिदी उहाँ जानु, झुम्का जानुपर्ने छ।
जानु जानु।
आइदिनु भयो, आउनुभयो, मलाई खुसी भयो।
गाइस, हामी चाहिँ अब यहाँबाट निस्क्यौँ होइन, अब हामी घर जान्छौँ यहाँबाट।
आकाश र चाँदनीको यो माया कस्तो भन्ने गीत बजिरहेको छ। मेरो टाइम आइरहेको, म गइरहेको छु।
म त यहाँ बुहारीलाई लिइवरी हिँडेको थिएँ नि।
फाइनली गाइस होइन, हामी पनि खाना खाएर त्यहाँ टिका लाएर अब घर जाँदैछौँ होइन, मम्मी र म।
साइड हेरेर चिनी आए जस्तै गरेर डान्स खतरा छ गाइज मेरो।
हर्रा, हामी चाहिँ घर आइपुग्यौँ होइन। अब हेरौँ यहाँभित्र के के हुँदैछ।
ओके गाई आइपुग्यो,
सरकारहरूले फाइनली घर आइपुग्यो गाइस।
आइपुग्नु भयो मामु, आइपुग्नु भयो मामु।
आइपुग्यो। थप
गाइज फाइनली मम्मीहरू आइसक्नुभयो, आमा छोरीको भेट भइसक्यो। अङ्गाल मार्नुहोस् एकपल्ट माया।
आमा
रङ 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 लाग्यो कानो।
होली।
ह्याप्पी होली।
केही हुँदैन नि त लाखे लागेर।
गर्मी भयो धेरै,
कस्तो भने?
कस्तो कस्तो भयो बुढी,
गर्मी गर्मी महसुस।
टन्न खाइवरी आएका।
कस्तो भयो बुढी भन्न।
एक थाल खाइयो, दुई।
ओके गाइज, अहिले चाहिँ अब फोटो खिच्ने कार्यक्रम भइरहेको छ। ल छिटो बस्नु।
कस्तो पोजो चिज भनेर
पोज एकदम दामी पोज। चिज भन्नुहोस्
चिज
मेयोनिज।
ल आयो दामी। ल हेर्नु त, झक्कास खिचिदिएको छु मैले, झक्कास खिचिदिएको छु मैले।
ओके नाति चाहिँ छुटो
लु नाति अब।
ल नातिको पनि
माइजूलाई, माइजू सके
ए अस्ति त लजाएर मान्छेसँग
अब लजाउँछ ल।
सास पनि फेरेको थिएनन्, सास पनि फेरेको थिएनन् अस्ति।
मै मेरो नतु
ल ल हेर त रुक्को ल दामी
नगर्नु त्यस्तो।
भयो।
झक्कास निकाल, झक्कास।
जक्कास जक्कास निकालिदिएको छु मैले, जक्कास
यो पो राम्रो आयो बरु। अमो हेऱ्यौँ न कस्तो दामी आयो।
हाम्रो भन्दा यो चाहिँ राम्रो आयो।
यहाँ हेर्नु, जक्कास
फेरि डोरी आइज,
खै मम्मी र मेरो
जक्कास
डोर्याउँछ ऐ कस्तो त।
खिच्नु त एउटा।
जानु जानु जानु, कुद्दै कुद्दै जानु न यो गरेर।
डोर्याउँछ? अँ डोर्याउँछ। ऊ मलाई बिचमा राखेर अनि गर।
जक्कास
अब सबैभन्दा सानी
जक्कास हाँस्नुहोस् ल, जक्कास हाँस्नुहोस् ल,
यस्तो गरेर गर्नु न, अनि अलिक नपिने हुन्छ।
जक्कास ल, जक्कास एकदम।
यस्तो परेको दाजु यहाँ।
अँ यहाँ हेर न, यहाँ सुरुमा कति राम्रो निकालिदिएको छु,
राम्रो मेरो त हाइट
यस्तो गरेर गर्नु न
अनि
ज्यान कस्तो देखेको।
आमा, कति फर्किदेखि
जस्तो हुन्छ त्यत्रो आउँछ नि। अनि
दुईजनाको यस्तो गर, यसरी। लु
मम्मी तपाईँ कति केजी हुनु?
जक्कास
लु
70।
70। कति कति
यसरी हेर न।
सासु बुहारीको ओए धेरै टाढा भयो, नजिक गर्नु न।
कति हप्ता हुन्छ 70? अब मलाई भिड्नै आउँदैन
जिउ हात चाहिँ गरम।
कसरी।
ल ल ल जक्कास टाउको माथि धेरै
अरे मुझे चक्कर आने लग गयो।
ल दामी, हे दामी ल।
अरे मुझे चक्कर आने लग। यहाँ हान्नु मेरो पावर यो।
छ्या कस्तो चिम्ले
खोइ
जस्तो आउँछ त्यस्तै आउँछ नि
हाँसेछु।
खोइ खोइ
तिमी चुम्बरी।
होइन धेरै हाँसेछु म।
राम्रो छ त अनि। लौ कस्तो मजाको।
त्यही त। ल सक्यो सक्यो, बाई बाई।
राम्रो आउँछ त।
अनि त्यहाँ गीत बज्छ नि, कपिराइट हान्छ।
ल को आकाश भन्दा के भन्नु?
होइन गाइज, अब चाहिँ टिकटक बनाउने अरे होइन, साउन्ड चाहिँ म रिमुभ गरिहाल्छु न त
आकाश आकाश
तपाईँ हट्नु न अहिले उता जानु
कपिराइट हान्छ
अँ
पर्छ।
मेरो होइन। अहिले
आउनु कुद्दै अनि त नछेल।
केटाको गीत भइ सुरु भएपछि मात्र
केटाको हेर न यहाँ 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 यहाँ
भयो 15 सेकेन्डकै हो।
लु भयो।
टाइम पर्छ त्यहाँनिर।
रोक सानो।
होइन
आकाश र चाँदनीको मेरो माया कस्तो भन्ने डान्स पुरा भइरहेको गाइज है। म साउन्ड चाहिँ रिमुभ गर्छु, कपिराइट लाग्छ भनेर। अनि मेरो रोल पनि आइसकेको छ, झट्ट म आफ्नो रोल गर्छु अनि त्यसपछि म जान्छु। अनि मेरो खतरा डान्स हेर्नु।
3 hours later.
के गाइज अहिले चाहिँ 7:07 भइसकेको छ है। अनि हाम्रो चाहिँ अब हल्का होली चल्दैछ, त्यहाँ रहेको छ मिष्टान्नहरू,
के खाने
ननिकाल,
यहाँ रहेको छ। कस्तो अँध्यारो आयो, नदेखिँदैन रहेछ राम्रोसँग।
मेरो छायाले हो कि
धेरै धेरै नहाल, ठिक्क हाल अनि फेरि बरु थप्नु। ल म गएँ।
हुन्छ।
यो सितार चाहिँ अब
बुढी फुपू, बुढी फुपू हेर, यहाँ पनि छ त कुर्सी।
कुर्सी बाहिरै छ नि क्या हाम्रो।
यहाँ हाल्ने काम भइरहेको छ, जट्ट हेर्न सक्नुहुन्छ। ओके हाम्रो चाहिँ अब बुढी फुपू तपाईँ चाहिँ हेरिरहनु अब टाँप परेर के बुढी फुपूले बारिरहनु भएको
खानु खानु।
भुजिया हाल्दा खान्थिस्?
छ।
चम्ची खै त?
चम्ची आएन
छ।
छ म त सुरुमै टेस्ट गरेँ।
म कि त्यहाँ बस्छौँ कि?
होइन बस्छु म यहाँ कुर्सीमा।
टर्न पनि आइसकेको छ। सुरु गरौँ, आऊ। एकदम मिठो भएको छ। त्यहाँ बस्नु अलिक झ्याउ भयो मलाई, अनि त्यो भएर म त्यस्तो यहाँ बसिरहेको छु। Lighting problem. So guys आजको डे लाइफ त्यसरी बित्यो होइन। होली हामीले यसरी सेलिब्रेट गऱ्यौँ, किनभने होली मनाउनु हुँदैन थियो। त्यसरी थोरै मिठो मसिनो बनाएर खाँदैछौँ है। अनि आजको भिडियो यति नै, फेरि आउँछु नयाँ भिडियो नयाँ कन्टेन्ट साथमा। खाँचो टाटा बाई, टेक केयर।